नमस्कार, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी प्राइस इन्डेक्स नम्बरको केही म्याथमेटिकल सोलुसनहरू हेर्नेछौँ। यो चाहिँ यदि तपाईँ अहिले क्लास 12 को परीक्षाको तयारी गर्दै हुनुहुन्छ, साथै यदि तपाईँ नेपाल राष्ट्र ब्याङ्कको असिस्टेन्टको तयारी गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि। अब यसमा चाहिँ मेनली एउटा सिम्पल अथवा सिम्पललाई चाहिँ अनवेटेड प्राइस इन्डेक्स पनि भन्छ। त्यो भनेको चाहिँ जहाँ वेटेड हुँदैन, वेट हुँदैन भनेको जहाँ जुन डेटामा चाहिँ क्वान्टिटी पनि इन्क्लुड हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, वेटेड प्राइस इन्डेक्स भन्छौँ। Find the price index number for 2005 भनेको छ। 2005 को लागि चाहिँ हामीले प्राइस इन्डेक्स गर्नु छ। यहाँ 1 दिएको छ, अर्को 5 दिएको छ। यो भनेको 1 देखि 5 मा जाँदाखेरि चाहिँ रियल प्राइस लेभलमा कति डिफ्रेन्ट भयो भनेको चाहिँ यसमा कमोडिटिजहरू चाहिँ जस्तै हामीले एउटाको मात्र त डाइरेक्ट यहाँबाट यहाँ जाँदा कति पर्सेन्ट 5 बढाएको छ भने यो भनेको कति पर्सेन्ट हो, 5 भनेको 20 को 5 भनेको 25% हो, 25% बढ्यो भन्न सक्छ। तर हामी एउटा कमोडिटिजको हेर्दै छैनौँ, कतिवटा एबिसिडी चारवटा कमोडिटिज। यो भनेको चाहिँ एउटा भनेको यो जस्तै तरकारी मान्ने हो भने एउटा गोलभेडा, अर्को आलु, अर्को प्याज, अर्को टमाटर हुनसक्छ। क्वान्टिटी छैन होइन, क्वान्टिटीको कोलम छैन भनिसकेपछि यो चाहिँ सिम्पल, यसमा चाहिँ हामीले सिम्पल क्यालकुलेट गर्ने हो। त्यो सिम्पलमा पनि एउटा सिम्पल एग्रिगेटिभ भन्ने हुन्छ, अर्को चाहिँ simple average of price relative method भन्ने हुन्छ कि। सिम्पल एग्रिगेटिभ मेथडबाट गर्दै गर्नुहुन्छ भने चाहिँ के गर्ने भने डाइरेक्ट यो P0 base year भनेको चाहिँ हामीले कुनलाई बेस मानिरहन्छौँ भने जुन चाहिँ पहिले आउने वर्ष त्यो चाहिँ बेस इयर भयो। जस्तै तपाईँ 2080बाट 82मा चाहिँ कति पर्सेन्ट चाहिँ मेरो सेलेरी बढ्यो भनेर काउन्ट गर्दै हुनुहुन्छ भने तपाईँले 80को सेलेरीबाट चाहिँ कतिको काउन्ट गर्दै हुनुहुन्छ, 82को गर्दै हुनुहुन्छ। त्यही भएर यहाँ चाहिँ हामी 2001कोबाट 2005को काउन्ट गर्दैछौँ। चाहिँ कुनबाट गर्दैछौँ, 2001बाट। यो चाहिँ हाम्रो बेस इयर हुन्छ। प्राइस चाहिँ हाम्रो बेस इयर प्राइस हो, त्यसलाई हामी P0 भन्छौँ। र जुन प्राइस चाहिँ हामी अब फाइन्ड गर्दैछौँ, फाइन्ड गर्दै गरेको प्राइसलाई चाहिँ हामी करेन्ट इयर प्राइस, अहिले चलिरहेको इयरको प्राइस भयो। अब जस्तै यसलाई निकाल्नु पऱ्यो भने यो समेसन P0 अर्को समेसन P1 भयो। अब यो जोड्दा कति आउँछ, 20 30 50, 50 25 75, 75 र 22ले कति भयो, 75 20ले 95 96 97 हुने रहेछ यो। त्यस्तो यो जोड्यो भने 25 25 50, 50 40 90 120 हुने रहेछ। यो कति हुने रहेछ, 120 हुने रहेछ। अब यति भइसकेपछि चाहिँ हाम्रो सिम्पली फर्मुला चाहिँ के हुन्छ हाम्रो, हामीले यहाँ कुन मेथडको युज गर्दैछौँ, now price index यो चाहिँ हामीले कुन मेथड गऱ्यौँ भने सिम्पल एग्रिगेटिभ गऱ्यौँ। सिम्पल एग्रिगेटिभमा चाहिँ प्राइस इन्डेक्सको फर्मुला के हुन्छ, यसलाई हामी P01 भन्छौँ प्राइस इन्डेक्सलाई जहिले पनि, किनकि जिरोबाट वानमा गएकोले 01 भने हो। Is equals to direct अहिले करेन्ट इयरको प्राइसको सम भनेको समेसन P1लाई चाहिँ केले डिभाइड गरिदिने हो, बेस इयरकोले डिभाइड गरिदिने हो, इन्टु 100 गर्नु पऱ्यो, किनकि यो चाहिँ कति पर्सेन्ट चेन्ज भयो भन्ने क्यालकुलेसन हो। Is equals to यो भनेको हाम्रो यहाँ समेसन P1 भनेको यो सम करेन्ट इयरको सम कति छ, 120 छ, डिभाइड बाई र अघिल्लो बेस इयरको कति छ, 97 छ, इन्टु 100 गर्नु पऱ्यो। यो भनेको कति हुन्छ, यो भनेको चाहिँ हामीले अब गरेर माथिको मल्टिप्लाई गरिदिउँ, 120 into 100 divide by 97 भनेपछि 123.71 हुने रहेछ। यो चाहिँ price index for current year भयो। अब यसको भयो, मैले यो दोस्रो कोलम किन राखेको छु भने यो simple average of price relative मेथडको लागि मैले यो कोलम राखेको हो। मैले यही क्वेसनमा चाहिँ दुइटै कसरी गर्ने भन्ने कुरा मात्र गरेको। तपाईँले अब यति यो पहिलो मेथड भयो, अब तपाईँले यो पहिलो मेथडलाई बिर्सिनुहोस्। पर हामीले यो पी भनेको चाहिँ के हो भने P1लाई P0ले डिभाइड गर्छ, यिनीहरू P1लाई P0ले डिभाइड गर्छ र 100% हामी यी गर्छौँ। अब यहाँ भनेको हामी 25लाई 20ले डिभाइड गर्नु पर्यो, 25 डिभाइड बाई 20, 25 डिभाइड बाई 20 इन्टु 100 गर्नु पर्यो। यो भनेको कति हुन्छ, यो भनेको 125 हुन्छ। यो भनेको कति हुन्छ, 125 भनेको 20ले 100लाई चारचोटि, पाँचचोटि, 5ले 25लाई गर्दाखेरि। अब यो अर्को भनेको 25लाई चाहिँ 22ले डिभाइड गर्नु पऱ्यो। 25 divide by 22 into 100 is equals to यो भनेको कति हुन्छ? यो भनेको 113.6 हुन्छ, 113.6 भयो। त्यस्तै अर्को 40 डिभाइडेड बाई 30 इन्टु 100 गर्नु पऱ्यो। यो भनेको कति हुन्छ सल्भ गर्दा? यो भनेको सल्भ गर्दाखेरि 133.3 हुन्छ। अर्को भनेको 30 डिभाइडेड बाई 25 इन्टु 100 गर्नु पऱ्यो। 25ले चारचोटि, 4 3 12 भनेपछि 120 हुने रहेछ। अब यहाँ चाहिँ हामी समेसन पी झिक्छौँ। समेसन पी चाहिँ हाम्रो कति भयो? Summation P is equals to यो सबै जोड्नु पऱ्यो। समेसन पी भनेपछि सबै जोड्नु पऱ्यो। यो चाहिँ हाम्रो कति हुन्छ? 491.9, 491.9 भयो। अब यति भइसकेपछि अब चाहिँ हामीले फर्मुला युज गर्छौँ। Now by using formula, यो हामीले एउटै गरेको है, जस्ट दुईवटा मेथड है। यो मैले माथिको गरेको भनेको, यो अघि अगाडि गरेको भनेको सिम्पल एग्रिगेट मेथड हो। अब यो भनेको चाहिँ कुन मेथड हो? यो भनेको चाहिँ simple average of price relative method हो। यसमा just P01 is equals to sign same हुन्छ। अब यसको फर्मुला चाहिँ समेसन पीको समेसन पी गर्छौँ, डिभाइड बाई हामीले अघि यो 100 चाहिँ यो जुन 100 यसको अघिल्लो प्रोसेसमा जुन यो 100 आउँथ्यो, यसमा चाहिँ अघि 100को यहाँ हामीले सल्भ गरिसकेको छ। डाइरेक्ट यसलाई हामी एनले डिभाइड गर्छौँ। एन भनेको यहाँ कतिवटा कमोडिटी छन् भन्ने हो। कतिवटा कमोडिटी छन् हामीसँग? 491.9 डिभाइड बाई 4। यति भइसकेपछि डिभाइड गरौँ। 491.9 डिभाइड बाई 4, 122, 122.97। यो चाहिँ हाम्रो के भयो? प्राइस इन्डेक्स भयो भने चाहिँ योबाट क्यालकुलेट गर्नु र योबाट क्यालकुलेट गर्नुमा पनि थोरै एन्सरमा चाहिँ डिफ्रेन्ट आउँदो रहेछ। अब यसको पनि इन्टरप्रिटेसन के हो? यसको पनि इन्टरप्रिटेसन भनेको चाहिँ in the comparison of the base year 2001, the general price has been increase by, in the comparison of base year 2001, the general price has increased by कतिले इन्क्रिज भयो? 122.97 माइनस 100 घटाउनु पर्यो जहिले पनि। अगाडिको 100 थियो, पछाडि यति पुग्यो हो भनेपछि यो भनेको चाहिँ कति रहेछ? 22.9% in, यो चाहिँ अघि हामीले वान बनाएको छ भने यो चाहिँ कतिमा पुग्यो हो? फाइभमा पुग्यो हो। यति चाहिँ हाम्रो एन्सर भयो। ओके, अब नेक्स्ट यो चाहिँ त्यो हामीले वेट अनवेटेडमा दुवै खालको गऱ्यौँ। यो चाहिँ अब वेटेडमा। वेटेड भनेको मैले के हुन्छ भनेको थिएँ? क्वान्टिटी। बेस इयर 2004 चाहिँ बेस इयर हो, 2005 चाहिँ यसको के हो? करेन्ट इयर हो। भनेको एक वर्षको डिफ्रेन्स छ, होइन? तर अब यसमा चाहिँ यहाँ अघि चाहिँ प्राइस मात्र हुन्थ्यो दुइटै इयरको, तर यहाँ चाहिँ प्राइस र त्यो प्राइसको क्वान्टिटी कति पनि भनेर दिएको छ कि यहाँनिर चाहिँ प्राइस, प्राइसको क्वान्टिटी पनि कति भनेर दिएको छ। अब यसमा पनि हामी दुईवटा मेथड हुन्छ। अघि जस्तो सिम्पल एग्रिगेटिभ थियो, यो चाहिँ वेटेड एग्रिगेटिभ, र अर्को चाहिँ अघि चाहिँ simple average of price relative थियो, यो चाहिँ weighted average of price relative भन्छ। अब यसलाई चाहिँ हामी प्राइस रिलेटिभ मेथडबाट गर्दैछौँ। अब यो हेरौँ। अब यसको चाहिँ सुरुमा के गर्ने भनेर जान्नुभन्दा अगाडि पनि सुरुमा चाहिँ यसको हामीले के थाहा पाउनु पऱ्यो भने फर्मुला थाहा पाउनु पऱ्यो कि यो प्राइस रिलेटिभ मेथडको फर्मुला चाहिँ के हुन्छ भन्ने थाहा पाउनु पऱ्यो। यसको फर्मुला चाहिँ P0 is equals to P01 है, P01 is equals to summation PW divided by summation W हुन्छ। अब यो पी कसरी निकाल्ने, डब्लु कसरी निकाल्ने भन्ने कुरा र पी इन्टु डब्लु पनि त गर्नु पऱ्यो त, दुइटा मल्टिप्लाई गर्ने हो। तर सुरुमा पी कसरी निकाल्ने भन्ने हो। पी निकाल्ने भनेको अगाडि हामीले जसरी निकालेको छ त्यसरी निकाल्ने हो। अब यसमा पी निकाल्नको लागि पी वानलाई पी जिरोले डिभाइड गर्ने, इन्टु 100 गर्ने हो। तपाईँले चाहिँ यसमा चाहिँ पुरै यहाँ गर्न तपाईँले रफमा गर्ने हो, यहाँ डाइरेक्ट गर्छु म चाहिँ। अब भनेको 20लाई 10ले डिभाइड गर्ने 2 हुन्छ, 2लाई मल्टिप्लाई बाई 100 गर्दाखेरि, मल्टिप्लाई 100 गर्दाखेरि कति हुन्छ? अथवा मैले यहाँ डिभाइड गरेको टर्म्स लेखेँ, जस्तै 20लाई 10ले गर्दा 2 हुन्छ, इन्टु 100 is equals to 200। त्यस्तै 25लाई 11ले गर्नुपर्ने छ। अब यो पोइन्टमा आउँछ, तपाईँले डाइरेक्ट क्यालकुलेटरमा गर्दा भइहाल्छ यो। 25लाई 11ले डिभाइड गर्ने र इन्टु 100 गर्ने, गर्दाखेरि कति आउँछ? यो 227.2 आउँछ। त्यस्तै 30लाई 12ले डिभाइड गर्ने, 30लाई P1लाई 12ले P0ले डिभाइड गर्ने, इन्टु 100 गर्ने, गर्दा कति आउँछ? 250 आउँछ। 40लाई 14ले डिभाइड गर्ने, 40लाई 14ले डिभाइड गर्ने र इन्टु 100 गर्ने, गर्दा कति आउँछ? 285.7 आउँछ। अब यो डब्लु भनेको चाहिँ के हो? P0 into Q0 भनेको दुइटै जिरो जिरोलाई बेस इयरको प्राइस र क्वान्टिटीलाई मल्टिप्लाई गर्ने, 10 इन्टु 100 1000 भयो। अब यो 11 इन्टु 150, 11 इन्टु 150 गर्दा 1650 भयो। अर्को 12 इन्टु 180, 12 इन्टु 100 गर्दा 2160 भयो र 14 इन्टु 200 गर्दा 2800 भयो। यो पनि भयो। भनेपछि अर्को हामीले के गर्नु छ? पी इन्टु डब्लु गर्नु छ। फेरि यो दुइटालाई पनि मल्टिप्लाई गर्नु पऱ्यो। 200 इन्टु 1000 गरियो भने यो भनेको 2 1 2 3 4 5, 1 2 3 4 5, 2 लाख भयो। यो दुइटा नै मल्टिप्लाई गऱ्यौँ, 374880 भयो यो भनेको। अर्को यो दुइटा नै मल्टिप्लाई गरौँ, 5454000 भयो। यो दुइटा नै मल्टिप्लाई गरौँ, 799679960 भयो। अब हामीलाई समेसन कुन के चाहिएको छ? एउटा समेसन डब्लु चाहिएको छ भनेको समेसन डब्लु भनेको यो एड गर्ने, यो डब्लु एड गर्ने। यो जोड्दा कति हुन्छ? यो जोडेर हेरौँ। यो जोड्दाखेरि चाहिँ तपाईँहरू जोडेर हेर्न सक्नुहुन्छ, क्यालकुलेटर युज गर्ने हो, 7610 भयो। त्यस्तै यो पनि जोड्नु पऱ्यो, किनकि समेसन पिडब्लु पनि चाहिएको छ। यो जोड्दा चाहिँ कति हुन्छ? 1914840। कति हुने रहेछ? यो भनेको चाहिँ 19,14,840 हुने रहेछ। अब यति भइसकेपछि चाहिँ हामी के गर्छौँ? फर्मुला युज गर्छौँ। Now we know that formula के छ? यो हाम्रो प्राइस रिलेटिभमा छ, price index number P01 is equals to हाम्रो फर्मुला के अरे? Summation PW divided by W is equals to यो भनेको यो 19,14,840 डिभाइड बाई 7610। यो भनेको डिभाइड गर्दा कति हुन्छ? क्यालकुलेटरको युज गरेर डिभाइड गर्नुहोस्। यो भनेको चाहिँ 251.6 हुन्छ। अब भनेपछि यो भनेको चाहिँ के हो? यसको इन्टरप्रिटेसन भनेको चाहिँ यो त हाम्रो म्याथमेटिकल सोल्युसन गऱ्यौँ, तर यसको इन्टरप्रिटेसन चाहिँ के हुन्छ? यो भनेको चाहिँ प्राइस इन्डेक्स यति आउनुको अर्थ के हो? It means in comparison to 2004 भनेको बेस इयर 2004को कम्पेयरमा in 2005 general price level increase by कतिले इन्क्रिज भएर छ? यो पुरैले इन्क्रिज भएन, यो जति आउँछ त्योबाट 100 त घटाउनु पऱ्यो। 100 घटाउँदाखेरि कति हुन्छ? इन्क्रिज बाई वान 251 छ, 151.6, 100 घटाउँदाखेरि पर्सेन्टेज इन एभरेज। एभरेजमा चाहिँ जस्तो यो कुनैमा चाहिँ धेरै पनि हुनसक्छ, कुनैमा चाहिँ थोरै पनि हुनसक्छ यो प्राइस रिलेटिभली चाहिँ। तर अब कम्पेयर टु एभरेज, यो चाहिँ एभरेज भनेको त्यही भएर एभरेजमा चाहिँ कतिले बढाएर चाहिँ प्रत्येक कमोडिटीहरूमा, जस्तै यो एबिसी भनेको चाहिँ अब एउटा कुनै धान हुनसक्छ, कुनै चाहिँ मकै हुनसक्छ, कुनै चाहिँ गहुँ हुनसक्छ, यो चाहिँ कमोडिटिजहरू हो। त्यसमा चाहिँ एभरेजमा चाहिँ कति बढाएर चाहिँ यति बढाएर छ भन्ने चाहिँ यो चाहिँ यसको के भयो, एन्सर यति नै भयो। हस् त आजको भिडियोमा यति नै। अर्को भिडियोमा चाहिँ हामी अर्को यही प्राइस इन्डेक्स अन्तर्गतै, त्यो चाहिँ महत्त्वपूर्ण छ, विशेष तपाईँहरू ब्याङ्किङको लागि त तपाईँहरूलाई यो मेथड गर भन्दैन, यही अगाडिको यसले गर्दा भ्याउँछ। तर यदि तपाईँ क्लास टुवेल्भको इकोनोमिक्सको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ टुवेल्भको इकोनोमिक्समा चाहिँ यो क्वेसन लगभग एक्जाममा एउटा आउने चान्स हुन्छ। र अझै यो पछाडिको तेस्रो क्वेसन छ, यो प्रश्न आउने चान्स चाहिँ तपाईँलाई धेरै छ। यसले चाहिँ यो अघिल्लो वर्षको परीक्षामा पनि सोधेको क्वेसन, सोधेको थियो क्वेसन यो दुईवटा मेथडबाट, यो दुईवटा मेथडको लागि ठ्याक्क दुईवटा फर्मुला छ। यो सल्भ चाहिँ हामी दोस्रो भिडियोमा गर्नेछौँ। हस् त आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, तपाईँहरूलाई कतिको युजफुल भयो, के बुझियो के बुझिएन कमेन्टमा बताउनु होला। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूको साथीलाई पनि यस खालका भिडियोहरू काम लाग्छन् जस्तो लाग्छ भने उनीहरूलाई पनि सजेस्ट गर्नुहोला। हामी टेलिग्राममा छौँ, यदि तपाईँ टेलिग्राममा जोडिनुहुन्छ भने टेलिग्राममा पनि जोडिनु होला। टेलिग्राममा चाहिँ ओल्ड क्वेसन लगायत विविध कुराहरूको डिस्कसन पनि गर्छौँ, ओल्ड क्वेसनहरू त्यहाँ उपलब्ध हुन्छ, नोट्सहरू उपलब्ध हुन्छ। टेलिग्राममा जोडिनु होला, त्यसको लिङ्क चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिने छु। हस् त अर्को भिडियोमा भेटौँला।